कालेबुङ जिल्ला अस्पतालका डाक्टरहरूले एकजना मरिसकेको व्यक्तिलाई पनि बचाएका छन्। गत 8 जुनका दिन रेलीपारी गिडाब्लिङका एकजना युवक सोनु कार्कीढोलीले आफ्नो घाँटी रेटेर आत्महत्या गर्ने प्रयास गरेका थिए। त्यसपछि उनलाई कालेबुङ जिल्ला अस्पताल ल्याइएको थियो। सबैले एउटा धारणा बनाइसकेका थिए कि अब त्यो युवक बाँच्ने छैनन्। डाक्टरहरूले पनि सुरुमा त त्यस्तै ठानेका थिए, तर अस्पतालका वरिष्ठ सर्जनहरू डाक्टर सिल्लिङ अनि डाक्टर साकुली साथै त्यस दिन खटिएका नर्सहरू अनि स्वास्थ्य कर्मीहरूको अथक प्रयासपछि यी युवक सोनु कार्कीढोलीको ज्यान बाँचेको छ। आजदेखि उक्त युवकलाई मेल सर्जिकल वार्डमा उत्तरोत्तर स्वास्थ्य लाभको निम्ति राखिएको छ। प्रस्तुत छ कालेबुङ जिल्ला अस्पतालका चिकित्सकहरूको यो सफलताको कथा।
यो लकडाउनको अवधि दर्शकवृन्द तपाईँलाई थाहा होला, पन्जाबको माने त्यहाँ पन्जाबको लुधियानामा यो लकडाउनको अवधि एकजना माने पुलिसहरूले मानिसहरूलाई लकडाउन अनुपालन गराउनको निम्ति जुन प्रकारको त्यहाँनिर मानिसहरूलाई कन्ट्रोल गर्दै थियो, त्यो गर्दै गर्दाखेरि जो तपाईँको दुईजना माने उपद्रवी भनौँ या असामाजिक तत्त्वहरू आएर पुलिससित हातापाई भयो, काहीँ न काहीँ झमेला भएको थियो। झमेला हुँदाखेरि त्यो जो दुष्कृत व्यक्ति थिए उनले के गरेको थियो, आफ्नो कृपान निकालेर पुलिसलाई यसरी प्रहार गरेको थियो। प्रहार गर्दाखेरि उसको हात, देब्रे हात आफ्नो यहाँबाट चट्टै काटेर भुइँमा झरेको थियो। त्यो झरेपछि त्यो हातलाई 7 घन्टा अपरेसन गरेर हाम्रा डक्टरहरूले, भारतका डक्टरहरूले उनको हात जोडिदिएका थिए। यो ठुलो एउटा उपलब्धि हो, एउटा ठुलो एउटा सक्सेस थियो भएको थियो हाम्रो माने इन्डियन मेडिकल साइन्सको। र त्यस्तै प्रकारको एउटा अब कालेबुङमा पनि यस्तो घटना हुन गएको छ, यस्तै एउटा उपलब्धि हुन गएको छ। आजभन्दा तपाईँको आज 10 तारिक हो, हिजो 9 तारिक अनि अस्तिको दिन 8 तारिकको दिन रेलीपारी गिड्डाब्लिङका एकजना युवक सोनु कार्की ढोलीले अनाहकमा आएर आफ्नो घाँटी आफै चिरेका थिए, आफै रेटेका थिए। रेटेपछि उनी जुन प्रकारको घाइते भएका थिए, सामान्य मानिसहरूले इभन मैले पनि मलाई सोच लागेको थियो कि ती युवक अब बाँच्ने छैन भन्ने लागेको थियो, तर ती युवकलाई कालेबुङका डाक्टरहरूले बचाएका छन्। सबभन्दा ठुलो कुरो यो भएको छ, हाम्रो डाक्टरहरूको यो ठुलो एउटा सक्सेस, एउटा इफोर्ट भएको छ। र अहिले हामी कालेबुङ जिल्ला अस्पतालमा आएका छौँ, जहाँनिर ती युवक सोनु कार्की ढोलीलाई आज एकछिन अघिसम्म यहीँनिर तपाईँको एसडियु यही वार्डमा उनलाई राखिएको थियो, सघन उपचारको रूपमा उनलाई राखिएको थियो। एसडियु अति संवेदनशील क्षेत्र, यो भित्र कसैलाई पनि पस्न, यहाँनिर पस्न प्रवेश निषेध छ। यो भित्र जे जस्तो छ उहाँहरूको डाक्टर चिकित्सकहरूको एकदम सघन उपचार हुने ठाउँ हो। अनि यहाँसम्म यहाँनिर राखिएको थियो। अन्त उनलाई अहिले यहाँ अस्पतालका यहाँ एसडियुका कर्मचारीहरूसित अहिले मैले कुराकानी गर्दाखेरि अहिले आज मात्र उनलाई उनको अपरेसन सक्सेस भएपछि उनलाई पर तल मेल सर्जिकल वार्डमा लगिएको छ, माने त्यसको जाति हुनुको निम्ति लगिएको छ। That means उनको जुन प्रकारको घाँटी उनी आफैले चिरेका थिए, त्यो घाँटीको अपरेसन सक्सेस भएको छ। अनि यो सक्सेस हुनुमा दुईजना प्रमुख डाक्टरहरूको नाम हामीलाई यहाँ बताइएको छ, डाक्टर सेटलिङ अनि डाक्टर साकुली, दुईजनाको नाम बताइएको छ। जो साकुली जो आफै आफमा ENT surgeon हुनुहुन्छ भनेदेखिको अर्का डाक्टर सेटलिङ तपाईँलाई थाहा छ, धेरै वरिष्ठ सर्जन हुनुहुन्छ कालेबुङ जिल्ला अस्पतालका। उनीहरूको दुईजनाको विशेष प्रयासले, उनीहरूको विशेष अभिज्ञता, अनुभव र एक्सपिरियन्सको कारणले गर्दाखेरि जसले घाँटी रेट्यो, आफ्नै घाँटी रेटेर आत्महत्या गर्ने प्रयास गर्यो, ती युवकलाई पनि हाम्रो कालेबुङका डाक्टरहरूले बचाएका छन्। अब त्यो बचाएपछि अहिले सर्जिकल वार्डमा उनी अहिले छन् भन्ने कुरा हामीलाई बताएको छ। हामी तपाईँलाई त्यो सर्जिकल वार्डमा लगेर गइरहेका छौँ। र दर्शकवृन्द, अहिले हामी कालेबुङ अस्पतालको यो सर्जिकल वार्डमा आएका छौँ। वार्डको बेड नम्बर 26 यहाँ आएका छौँ, जहाँ हाम्रा सोनु कार्की ढोली भाइ अहिले यहाँनिर उपचाराधीन छन्। उनलाई आज मात्रै यहाँनिर ल्याइएको हो, माथिबाट है सघन उपचारपछि उनलाई आज मात्रै यहाँनिर ल्याइएको हो। हामी कोसिस गरौँ है, उहाँसित बातचित गर्ने कोसिस गरौँ के कस्तो छ। अहिले हामी यहाँ देखिरहेछौँ उनलाई, यसो हेर्दाखेरि उनको प्राय प्राय सामान्य स्थिति नै देखिरहेछ है। राम्रै उहाँको माने अवस्था हामी त हामीले बाहिरी आँखाले राम्रो देखिरहेछौँ। भाइ तपाईँ अलिकति बात गर्नु केही सक्नुहुन्छ?
अहिले फिलहाल सक्दिनँ।
हजुर। अच्छा, कालेबुङको डक्टरहरूले जस्तै डाक्टर सकुली छ, डाक्टर माने सेटलिङ छ है, उहाँहरूले यस्तो परिस्थितिमा पनि तपाईँलाई एक हिसाबले बचायो। फर्स्ट टाइम।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर,
डक्टर, सिस्टर जति पनि मलाई हेरिदिनु भयो हस्पिटलमा, उहाँहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद छ।
छ नि, एकदमै धन्यवाद छ। अब त्यो तपाईँ त त्यो किन चाहिँ तपाईँले त्यस्तो गर्नुभयो त्यो त याद तपाईँले भन्नु सक्नुहुन्न होला आजको तारिकमा है।
हजुर, अहिले त म भन्नु सक्दिनँ फिलहाल।
अहिले तपाईँको वाइफहरू कहाँ गएको छ?
अहिले वाइफ बजार जानुभएको छ मार्केट।
बजार गएको छ।
हजुर,
अच्छा, उहाँको मिसेस अहिले बजार गएको छ र उहाँले पनि डाक्टर सकुली, डाक्टर सेटलिङ।
फर्किनु भने हुन्छ, आउनु हुँदै होला सायद मिसेस।
हजुर। अच्छा, तपाईँले यति भन्नु सक्नुहुन्छ किन त्यस्तो तपाईँले एटेम्प गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यति बेला, के थियो तपाईँ?
होइन, मेरो मनमा अलिक सतुक चिन्ता थियो, त्यस्तै भएर के खालको आँट पऱ्यो र मलाई पनि अहिले आफै छक्कै पर्दैछु।
है कतिजनाले भने कि तपाईँले त मातेर त्यस्तो गर्यो भनेर भन्दैछ।
हजुर, म त त्यस्तो मात्दिनँ, मातेको पनि थिइनँ त्यो दिन त, खाएको पनि थिइनँ। खान त खान्छु म, हल्का फुल्का खान्छु, तर त्यो दिन मैले केही खाएको थिइनँ।
त्यस्तो गरेको थिएन तपाईँले माते।
हजुर, मलाई अलिकति टेन्सनै थियो, टेन्सनै पारिदिएको थियो। त्यो टेन्सनले गर्दाखेरि मैले त्यो एउटा उयो गर्नु सकेँ।
हजुर,
खान त खान्छु म, तर त्यो दिन मैले केही पनि खाएको थिइनँ। मेरो यसमा टेन्सन बेसी भएर त्यो काम गर्न मलाई बाध्य परेको थियो।
त्यो त अब है तपाईँको आफ्नो होला।
हजुर
अच्छा, तपाईँको त बाबा पनि छ, नानी पनि छ, तपाईँको छोरा कि छोरी छ?
हजुर, छोरा छ,
छोरा तपाईँसँग बस्थ्यो?
छोरा मिसेस यता कालिम्पोङ बस्नुहुन्थ्यो, म उता।
तपाईँ एक्लै गर्नुहुन्छ? अच्छा, तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
म फिलहाल अहिले काम त यताउता लेबर कामहरू गर्दै हिँड्दै थिएँ।
ए अच्छा, बाबा चाहिँ
बाबा पनि त्यस्तै गर्नुहुन्छ।
त्यसै हुनुहुन्छ नि।
हजुर
तपाईँको गिटामलिङ नै हो है, तपाईँको बजारमै हो तपाईँको?
हजुर, गिटाबलिङ बजार, डे फन्ड बजारै हो।
ए अच्छा, तपाईँ बिहा भएको कति भयो तपाईँको?
मेरो बिहा भएको तपाईँको 8 वर्ष भयो।
8 वर्ष जस्तो भयो।
हजुर
त यस्तो अवस्था कसरी भयो होला भाइ? अब तपाईँले त्यो जब तपाईँले यस्तो गर्नुभयो होइन, यो त एउटा मान्छेको अन्तिम क्षणमा मात्रै यस्तो गर्छ है, त्यस्तो त भएको थिएन होला भाइ तपाईँलाई होइन?
हजुर,
तपाईँलाई आज के तपाईँले जुन काम गर्नुभयो त्यो ठिकै गरे जस्तो लाग्छ?
लाग्नु त लाग्दैन, तर त्यति बेला मेरो यो दिमागमा चाहिँ डरलाग्दो टेन्सन पारिदिएको थियो। त्यो पार्ने मान्छेहरू पनि छ होइन, त्यस्तो टेन्सन परेर म आफै त्यसरी गर्नु तयारी परेँ।
ए त्यो बाहिरबाट कसैले त्यस्तो प्रेसर गरेको थियो बाहिरबाट कुनै त्यस्तो?
प्रेसर पनि हुँदै थियो अलिअलि है। हुन त मैले कसैलाई के कसैको केही बिगारिदिएको त थिइनँ। म आफ्नो काम राम्रोसँगले गरेर खाएर बसिरहेकै मान्छे हो, कसैलाई बिजाएको त थिइनँ मैले।
अच्छा, अब यति लास्ट भनिदिनुहोस् है, आफ्नो गाउँठाउँको मान्छेलाई तपाईँ के भन्नुहुन्छ, एउटा सन्देश के दिनुहुन्छ आफ्नो?
अब मेरो गाउँठाउँको मान्छेलाई पनि धेरै धेरै धन्यवाद दिन्छु है। मलाई त्यस्तो सिचुएसनमा गाडीमा हालेर यहाँ कालिम्पोङ हस्पिटलसम्म उहाँहरूले पठाइदिनु भयो, त्यसमा म मेरो गाउँको दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु।
है, अब त तपाईँ घरमा गएपछि अब त फेरि फेरि त्यस्तो गर्नुहुन्न होला।
अब त्यस्तो घटना हुने छैन। मेरो अब गाउँले दाजुभाइ साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यति नै मेरोबाट भन्नु।
साथीभाइहरू प्यारो हुन्छ है, गाउँले मान्छेहरू प्यारो हुन्छ। दर्शकवृन्द, उनी हुनुहुन्छ सोनु।
मेरो मिसेस हजुर।
हजुर, ए मेसेज आउनुभयो, हुन्छ हुन्छ। एकछिन उहाँको भर्खर धर्मपत्नी यहाँ आउनुभएको छ। बहिनी आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न। अब सबै कुरो प्रायः प्रायः नर्मल भइहाल्यो। तपाईँ बजार जानुभएको थियो अहिले?
हजुर।
बजार जानुभएको थियो?
हजुर।
ए अच्छा, ठिक छ, केही छैन, ठिक छ। तर तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना कि तपाईँको हस्बेन्ड आज यतिको धेरै राम्रो भएछ है, उहाँको अपरेसन पनि सक्सेस भएछ, तपाईँलाई बधाई दिन चाहन्छु है। एउटा कुरा बताइदिनुहोस् है, अब यस्तो त घटना जो हुनु थियो भइहाल्यो है, तपाईँ आजको तारिकमा तपाईँको हस्बेन्ड अब जाति हुँदैछ, अब हुन्छ, जाति त हुन्छ हुन्छ होइन, त तपाईँ कस्तो मनमा कस्तो बित्दैछ तपाईँको आफ्नो कुरा दुई शब्द राखिदिनुहोस्।
अब अहिले यस्तो सिचुएसनमा भएर अहिले यस्तो राम्रो भएको छ, अन्त राम्रै छ, ठिकै छ, अहिले जाती हुँदैछ हो।
डक्टरहरू सुन्नुहोस् है, डक्टरहरू जसले अनि जुन अवस्थामा तपाईँको हस्बेन्ड आएको थियो, सबैले भन्थ्यो अब यो मान्छे त बाँच्दैन होला भनेर भन्थ्यो, तर कालेबुङको डक्टरहरूले है यतिको त बनायो है, यसको लागि ती डक्टरहरूलाई धन्यवाद पनि दिनुहुन्न?
हजुर, बनाउनु भयो। हजुर, डक्टरहरूलाई त फर्स्टमा डक्टरहरूलाई पनि धन्यवादै हुन्छ नि। डक्टरहरूले यस्तो बाँच्दैन भन्नुभएको थियो होइन डक्टरहरूले, र पनि यत्रो कोसिस गरेर यस्तो राम्रो बनाइदिनु भयो।
हजुर हजुर
डक्टरहरूलाई पनि धेरै धेरै धन्यवादै छ।
हजुर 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 है। तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
मेरो नाम प्रतिमा।
प्रतिमा कार्कीढोली नै भनौँ?
हजुर, हुन्छ।
ठिक छ, कार्कीढोली, प्रतिमा कार्कीढोली उहाँको हस्बेन्ड माने वाइफ हुनुहुन्छ, जो भर्खर बजारबाट आवश्यक सामग्री लिएर माने आउनुभएको छ। हुन्छ, तपाईँलाई है एकदमै बेस्ट विसेस, तपाईँ छिटोभन्दा छिटो जाति हुनुहोस् है, माने तपाईँको लागि स्वास्थ्यको हामी कामना गर्छौँ भाइ। र अर्को कुरो अन्तिममा तपाईँलाई अब फेरि त्यो खालको एटेम्प तपाईँ नगर्नुहोला है। जिन्दगी बडो प्यारो छ, बडो रङ्गिन छ है, यसमा जति रङ भर्न सक्यो उति यो रङ्गिन हुनेछ भाइ जिन्दगी है। त्यसले गर्दाखेरि जिन्दगीमा रङ भर्नुहोस्, यस रङ जिन्दगीको रङ नचोर्नुहोस्। हामी भाइ तपाईँलाई एउटा शुभकामना दिन चाहन्छौँ। र कालेबुङ जिल्ला अस्पतालका उनै डाक्टर, उनै चिकित्सक अहिले हामीसँग हुनुहुन्छ, जसले यो नामुमकिन, हाम्रो नजरमा नामुमकिन देखिन्थ्यो, असम्भव देखिन्थ्यो है, त्यो कुरालाई मुमकिन या भनौँ सम्भव गरेर देखाउनु भएको छ। डाक्टर सकुली अहिले हामीसित हुनुहुन्छ। र सर, तपाईँलाई सर्वप्रथम हामी बधाई दिन चाहन्छौँ अनि तपाईँले एकदमै जुन काम गर्नुभएको छ यो एउटा कालेबुङको इतिहासमा पनि भनौँ है, कालेबुङको डक्टरहरू पनि, कालेबुङको हाम्रो चिकित्सकहरू पनि कोहीभन्दा कोही कमी छैन भन्ने कुरो तपाईँले त्यो उदाहरण पेस गर्नुभएको छ। र सर, जुन प्रकारको सोनु कार्कीढोलीको जुन अवस्था थियो, जुन हामीले देखेको थियौँ त्यो दिन है, जुन लाइभ हामीले खिचेको थियौँ, खिच्दाखेरि हामीलाई लाग्थ्यो कि उनको बस्ने बाँच्ने कुनै चान्सेस छैन जस्तो हामीलाई लाग्थ्यो। तर आज हामीले अहिले गएर हेऱ्यौँ, उनी सकुशल बोलिरहेका छन्, आफ्नो माने वार्डमा, सर्जिकल वार्डमा उपचार गरिरहेका छन् है। यो कसरी सम्भव हुन सक्यो सर है? यसको अलिकति तपाईँहरूले कस्तो खालको प्रयास गर्नुभएको थियो है, यो अलिक चिकित्सीय जुन प्रकारको तपाईँको इफोर्ट थियो है, त्यो बारेमा अलिकति हाम्रो दर्शकलाई यसो बताइदिनुहोस् न सर।
धन्यवाद, तपाईँले यो विषयमा तपाईँहरूले अलिकति प्रशंसा गरेको भए। र त्यो पेसेन्ट जुन चाहिँ उसको नाम सोनु थियो, यङ केटा थियो र म्यारिड थियो। ऊ चाहिँ विद्यापीठमा आफ्नो बाबासँग बस्दै थियो र उसको फ्यामिलीमा अलिकति केही प्रब्लम थियो होला, त्यसले गर्दा ऊ उसको बाबा बुवा र उसको ऊ त्यहीँ बस्दै थियो। त्यो दिन बिहानको टाइममा उसले आत्महत्या गर्ने कोसिस गरेछ, छुरीले आफैलाई आफ्नो गला रेट्ने कोसिस गरेछ। अन्त धेरै उसले सिभियर उसले इन्जुरी गरेछ छुरीले। अन्त उसको हालत यहाँ गम्भीर अवस्थामा ऊ आएको थियो। तर आउनु अगाडि हामीलाई यहाँ मलाई वार्ड मास्टरले र मलाई यहाँको वार्ड मास्टरले मलाई इन्फर्म गर्नुभयो कि यस्तो यस्तो पेसेन्ट आउँदैछ, अन्त तपाईँहरू अलिकति रेडी बसिदिनुहोस् भनेर मैले खबर पाएको थिएँ। मेरो त्यो दिन ओपिडी थियो मन्डे, र हामी पनि रेडी बस्यौँ हो। त्यहाँदेखि एक घन्टा बाद, सायद एक घन्टा लाग्यो होला, एक घन्टा बाद चाहिँ त्यो पेसेन्ट ल्यायो गम्भीर अवस्थामा, मतलब क्रिटिकल स्टेटमा आएको थियो। पुरा ब्लिडिङ हुँदै थियो, उसको नेक त पुरै अगाडिको नेक काटिसकेको थियो, भित्रको उसको ल्यारिङ्स भन्छौँ हामीले, भोकल कर्डहरू मतलब देख्दै थियौँ। अलिकति भित्र अझै डिप गएको भए ऊ त्यहीँ स्पट डेड हुने, किनभने त्यो डिप गएको भए त्यहाँभित्र हाम्रो नसा, ठुल्ठुलो नसाहरू हुन्छ, क्यारोटिड आर्टरीहरू हुन्छ, त्यो काटिन्थ्यो। तर त्यो काटेको अवस्थामा त खुन त पाइप जस्तै गएर on the spot patient dead भएर ब्लिडिङ भएर मर्थ्यो। तर झन्नाले फर्चुनेटली त्यो पेसेन्टको त्यो डिप ब्लड भेसल्सहरूमा चाहिँ इन्जुरी भएको थिएन तर निकै काटेको थियो, डिप थियो, ठुलो काटेको थियो। र हामीले झट्टैभन्दा झट्टै इन्स्टेन्टली त्यो पेसेन्टलाई ओटीमा लगेर डक्टर सिटलिङ पनि मलाई सघाउनु आउनु भएको थियो, उहाँ र म मिलेर हामीले त्यो पेसेन्टलाई सर्जरी गरिहाल्यो। अब हामीलाई डर, अहिलेको स्थितिमा हामीलाई पुरा डर हुँदैछ, सर्जरी गर्नु अगाडि के त्यो पेसेन्टको के कोरोना पोजिटिभ हो कि होइन हो, कस्तो स्टेटबाट आएको हामीले सुन्नु थाल्यो। हामीले कतिवटा यो कुरा पनि सुन्यो, त्यो क्वारेन्टाइनबाट आएको हो भन्ने कुराहरू पनि सुन्यो, हामीलाई पनि डर लाग्यो। तर एक्चुअली चाहिँ क्वारेन्टाइनबाट आएको होइन रहेछ, ऊ गिताबलिङमा बसेको रहेछ, बाहिर ट्राभल हिस्ट्री पनि छैन रहेछ केही। र अब पेसेन्टको अवस्था निकै नराम्रो थियो, ब्लिडिङ पनि भइरहेको थियो, एक्टिभ ब्लिडिङ हुँदै थियो, सास लिनुमा पनि उसलाई कष्ट हुँदै थियो, किनभने त्यो ब्लिडिङले गर्दा सासको नालीमा ब्लड जाँदै थियो हो। अन्त ओटीमा लगेर हामीले ट्राई गऱ्यो सिलाउने, सिलाउँदाखेरि चाहिँ उसको पुरा छटपट गऱ्यो, छटपटायो ऊ, सिलाउनै राम्रो दिएन ऊ। फेरि मान्छे अलिक एल्कोहलिक लाग्यो हामीलाई, एल्कोहल खाने उसलाई ड्रिङ्क्सको एउटा लत लागेको छ उसलाई, त्यसले गर्दाखेरि उसले कोअपरेट गरेन। तर जसो भए पनि उसलाई हाम्रो ओटीको हाम्रो सबै सिस्टरहरू आएर हाम्रो जिटिए स्टाफहरूले कोअपरेट गरेर हामीले सबै उसलाई यो गर्नु खोज्यो, राखेर सिलाउनु खोज्यो। अन्त प्रथम त हामीले के हेर्नुपर्छ भन्दा मान्छेले सास लिएको छ कि छैन राम्ररी, सासको नाली बन्द भएको छ कि छैन, त्यो एयरवे भन्छ, त्यो एयरवेलाई हामीले सिक्योर गर्नु जाँदाखेरि एयरवे चाहिँ बन्द नहोस्, सास बन्द नहोस् भनेर हामीले ट्रेकियोस्टोमी गर्नु थाल्यो। ट्रेकियोस्टोमी भनेको तपाईँको त्यो हाम्रो यहाँको ट्रेकिया भन्छ, यहाँ सासको नाली, त्यहाँ चाहिँ दुलो बनाउनुपर्छ। मुखबाट सास लिनु त अप्ठ्यारो हुन्छ उसलाई, किनभने ब्लडहरू बिटअप भएर त्यो ट्रेकियोस्टोमी गर्नु कोसिस गऱ्यो, पहिला चाहिँ भएन, पछि त्यो टाइम गर्दा अलिकति टाइम बित्दाखेरि त्यो पेसेन्टको अवस्था निकै गम्भीर भयो, निकै सिरियस भएर ऊ झन्डै सिङ्क हुनु थाल्यो। सिङ्क भनेको तपाईँको एकदमै अब उसको ब्लड प्रेसर लो भएर तपाईँ निकै उसको झन्डै उसको यो भइसकेको थियो, ऊ त झन्डै नियर डेथ स्टेटमा पसिसकेको थियो। र हामीलाई आशा लागेन यो पेसेन्टलाई बचाउँछ जस्तो लाग्यो, हामीलाई आशा लागेन। तर अब भगवान्को कृपाले हो, हामीले लास्ट मोमेन्टमा पनि हामीले छोडेनौँ, हामीले चेष्टा गऱ्यौँ। अन्त लास्ट मोमेन्टमा ट्रेकियोस्टोमी गरेर त्यो दुलो पार्नु सकेँ र दुलो पार्नु सकेर त्यसमा ट्युब हालेर अक्सिजन दिएँ। त्यसले गर्दा त्यो पेसेन्ट फर्किन थाल्यो, बिस्तारै उसको होस आउनु थाल्यो। न त पहिला त बेहोस भइसकेर कोमा टाइपकोमा भइसकेको थियो, उसको केही रेस्पोन्स थिएन। अन्त त्यहाँदेखि हामीले उसको नेक वुन्ड छ, नेकको जुन चाहिँ काटेको छ त्यसलाई राम्रो पाराले सिलायो, क्लोज गर्यो। त्यो क्लोज गरिसकेर सबै ड्रेसिङहरू गरेर अन्त बाई the time त्यो ड्रेसिङ भइसक्दाखेरि ऊ निकै राम्रो भइसकेको थियो। उसले हामीले कुरा गर्दाखेरि उसलाई बोलाउँदाखेरि रेस्पोन्स राम्रै दिँदै थियो। र त्यो पेसेन्टलाई त्यो गरिसकेर हामीले ओटीमा, ओटी होइन, हामीले ओटीबाट चाहिँ एचडियुमा हामीले उसलाई ट्रान्सफर गरायो। र एचडियुमा हामीले 2 दिन राख्ने हामीले सल्लाह गरेँ डक्टर सितलिङ र मैले। अन्त 2 दिनमा हेर्दाखेरि हिजो मैले एकपल्ट हेर्नु जाँदाखेरि पेसेन्ट त राम्रो थियो, पेसेन्टको अवस्था राम्रो थियो, बिपी पनि अलिक नर्मल भइसकेको थियो, उसले एक बोतल ब्लड पनि पाइसकेको थियो। अन्त उसको बोली पनि आएको थियो। तर ट्रेकियोस्टोमी हुँदाखेरि चाहिँ मान्छेले बोल्नु अलिक अप्ठ्यारो हुन्छ, बोली निस्किँदैन। तर उसलाई यसो त्यो ट्रेकियोस्टोमी बन्द गरेर त्यो बोल्नु खोज्दाखेरि उसलाई बोल भन्दाखेरि उसले बोल्नु थाल्यो। उसको नाम के हो भन्दाखेरि सोध्नु थाल्दाखेरि आफ्नो नाम बतायो। र मान्छेको मेन्टल स्टेट पनि राम्रो भइसकेको थियो, उसको फिजिकल पनि अलिक निकै राम्रो भइसकेको थियो। र आज मैले बिहान हेर्नु जाँदाखेरि ऊ निकै राम्रो भइसकेको थियो। अन्त उसलाई आज मैले हाम्रो मेल सर्जिकल वार्डमा चाहिँ सिफ्ट गर्नु लागि भनेको थिएँ। र त्यो तपाईँहरूले अहिले मेल सर्जिकल वार्डमा गएर हेर्नुभयो होला। र अब भगवान्को लाख लाख कृपा छ। यो हामी त डक्टरहरू त हामी एउटा मान्छे हो होइन, हाम्रो हातबाट काम त हुन्छ, हामीले पेसा गर्छौँ। पेसेन्ट कुनै पनि पेसेन्टलाई हामी त मार्नु त सक्दैनौँ, मार्नु हामी त ज्यान बचाउने मान्छेहरू हो। हाम्रो कोही कोही बेला हाम्रो हातबाट पनि नेग्लिजेन्सी हुनसक्छ त्यो, तर जति सक्दो हुन्छ डक्टर सबैले चाहिँ जति नै जस्तो पनि पेसेन्ट होस् हामीले चाहिँ ज्यान चाहिँ बचाउनु चाहन्छु, किनभने ज्यानभन्दा एकदमै ज्यान चाहिँ एकदमै बहुमूल्य हो होइन। त्यसले गर्दाखेरि अब भगवान्को साथ थियो, उसको पनि राम्रो लक थियो, ऊ टाइमली आएको थियो। राति आएको भए एकदम साह्रो पर्थ्यो, हामीलाई पनि साह्रो पर्थ्यो। त्यो दिन चाहिँ लक्की थियो, किनभने डक्टर सितलिङको पनि उहाँको ओपिडी चल्दै थियो र मेरो पनि ओपिडी चल्दै थियो। र हामी दुईजना मिलेर दुईजना डक्टर मिलेर गर्दाखेरि चाहिँ अलिकति कन्फिडेन्स पनि हुन्छ, अन्त राम्रो काम पनि हुनसक्छ।
हजुर,
त्यसले गर्दा हामी चाहिँ यो उसलाई बचाउनुमा अलिक सफल भयो।
राइट राइट। सरलाई एकछिन राख्दै है, डक्टर माने दर्शकवृन्द, ठिकै उहाँले भन्नुभयो भगवान्लाई उहाँले काहीँ न काहीँ क्रेडिट दिनुभएको छ, तर तपाईँ हामी जस्तो आम मानिसहरूले भगवान् हामी मान्छौँ, तर यस्तो खालको क्रिटिकल अवस्थामा हामी भगवान् स्वयं आएर अपरेसन अथवा यस्तो उपचार गर्दैनन्, तर हामी मान्छौँ भगवान् चाहिँ हाम्रा चिकित्सक या डक्टरहरूको माध्यमबाट भएर हाम्रा जति पनि शुभचिन्तकहरू छन् उनीहरूको उपचार गर्छन् भन्ने हामी मान्ने गर्छौँ। त्यसो कारणले गर्दाखेरि यो केसमा पनि हामीले यही सोच्यौँ कि जति पनि उहाँ ट्रिटमेन्ट गर्ने माने उपचार गर्ने अपरेसन गर्ने डक्टरहरू छन् उनीहरू भगवान्को माध्यम भएर उहाँले गर्नुहुँदैछ भन्ने त्यो दिन पनि मलाई लागेको थियो र यो कुरो तपाईँलाई मैले सेयर गरेँ। सर यति कुरो बताइदिनुहोस् है। र तपाईँले भन्नुभयो आजको उसको तपाईँको स्टेज जुन छ एउटा रिकभरिङ स्टेजमा छ है, राम्रो उयो हुँदैछ सर है। अन्त सर यस्तो खालको नि अब अलिकति तपाईँले अलिकति डिटेलमा तपाईँले बताइदिनुहोस् सर कि जुन प्रकारको कन्डिसनमा ऊ आएको थियो होइन, तपाईँले भन्नुभयो यो अत्यन्तै क्रिटिकल एउटा गम्भीर अवस्थामा आएको थियो है, तर यसको निम्ति जुन प्रकार तपाईँहरू त आफू है आफू आफूमा तपाईँहरूलाई एक्सपिरियन्स हुनुहुन्छ अथवा तपाईँले पढ्नु भएको छ, सबै कुरो एक्सपिरियन्स छ, तर हाम्रो कालेबुङ अस्पतालमा ती जम्मै संसाधनहरू उपलब्ध छ जसको निम्ति जसको सहायताद्वारा चाहिँ तपाईँहरूले यस्तो कुनै पनि यस्तो खालको क्रिटिकल अवस्था आयो भनेदेखिको तपाईँहरूले आफ्नो माने सर्भिस रेन्डर गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ।
हजुर,
भनेपछि हाम्रोमा त्यो सबै माने पूर्वाधारहरू जम्मै कुरो छ सर कि के छ सर?
यसमा चाहिँ तपाईँको यस्तो हुने हेर्नुहोस् है, यसमा कट थ्रोट इन्जुरी जुन चाहिँ हुन्छ नि, यो तपाईँको इमर्जेन्सी अपरेसन ट्रिटमेन्ट हो। कट थ्रोट इन्जुरी जसले गरेको हुन्छ या मान्छेले कसैले होमिसाइडल भन्छ, कसैले मान्छेलाई गला काट्ने कुरा गरेको हुन्छ या कसैले आफ्नो ज्यान लिन आत्महत्या गर्दा गरेको हुन्छ, यस्तोहरूमा चाहिँ हामीले चाहिँ इन्स्टेन्टली अन हो तपाईँको झट्टै गरिहाल्नुपर्छ, टाइम लुज गर्नु हुँदैन, किनभने ब्लिडिङ बेसी हुन्छ। नेकमा धेरैवटा तपाईँको ब्लड सप्लाई हुन्छ, नसा हुन्छ, अन्त ब्लिड बेसी भयो भने मान्छे सिङ्क हुँदै जान्छ। तर झट्टैभन्दा झट्टै त्यहाँ डक्टरले त्यो ओटीमा लगाइहाल्नुपर्छ हस्पिटलमा। अन्त जति सक्दो हुन्छ ब्लडलाई रोक्ने कोसिस गर्नुपर्छ। अन्त ब्लडलाई रोकेर उसलाई एयरवे सपोर्ट दिएर एयरवे चाहिँ खुल्ला राख्नुपर्छ सास लिने, र अक्सिजनहरू दिएर त्यो गर्नुपर्छ। र यसको निम्ति हाम्रोमा जे जे चाहिन्छ कुराहरू, जस्तो सेटहरू, इन्स्ट्रुमेन्ट्सहरू जसै छ यहाँ हाम्रो हस्पिटलमा उपलब्ध छ। हजुर, त्यसको लागि ट्रेकेस्टोमी गर्नु पनि आवश्यकता छ। ट्रेकेस्टोमीको सेट पनि छ, हामीले ट्रेकेस्टोमी सेट नै युज गऱ्यौँ, हस्पिटलकै ट्रेकेस्टोमी सेट युज गरेर उसलाई अहिले उसले पनि अहिले लगाइरहेछ। र यसमा ठुलोभन्दा ठुलो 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 एकदमै कम्प्लिकेटेड इन्स्ट्रुमेन्ट चाहिन्छ भन्ने छैन, तर यसमा मेन कुरो त्यही हो, डक्टरहरूले चाहिँ एकदमै नअत्तालिकन यो गरिकन छिटोभन्दा छिटो उसलाई यो ट्रिटमेन्ट गरिहाल्नुपर्छ।
राइट सर, एउटा अलिकति तपाईँलाई के भने बाह्यत कतिजनाले सोच्छ बाह्यत क्वेसन यो हुनसक्छ है।
हजुर
र मुन्ना भाइ एमबिबिएस भन्ने एउटा पिक्चर छ है, त्यो पिक्चरमा जुन प्रकारको एउटा कुरा त्यहाँनिर एउटा दृश्य छ कि जब त्यहाँको उसले जसले भन्छ है कि जब अरू फाल्टु मान्छेको अपरेसन गर्नको निम्ति तपाईँहरू एकदम युज टु हुनुहुन्छ, तर जब तपाईँको आफ्नै रिलेटिभ्स, आफ्नै छोरा छोरी या त बाउ आमाको अवस्था यदि त्यस्तो छ भनेदेखिको कहीँ कतै तपाईँको हात काम्छ सर, के के हुन्छ सर?
हजुर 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 हजुर। त्यो त अब स्वाभाविक हो। आफ्नो मान्छेलाई जब पर्छ जब र आफ्नो मान्छेलाई जब सर्जरी गर्नु जान्छ तब त अलिकति मान्छे आफ्नो इमोसनल एट्याचमेन्ट हुन्छ नि त्यो पेसेन्टसँग।
हजुर
अरू पेसेन्टसँग तपाईँको आफ्नो नभएकोमा अरू मान्छेसँग त त्यति साह्रो इमोसनल एट्याचमेन्ट हुँदैन। ऊ चाहिँ जस्ट अ सब्जेक्ट टाइपको हो, पेसेन्ट हो, he is just a patient or she is just a patient. तर आफ्नै मान्छे, आफ्नो या चाहे आफ्नो वाइफ होस्, आफ्नो नानी होस् भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ आफ्नो त्यो हुन्छ इमोसनल एट्याचमेन्ट, कोही बेला नर्भसनेस हुनु पनि सक्छ, किनभने हामी पनि त डक्टर पनि त मान्छे हो, उनीहरूको इमोसन सेन्टिमेन्ट्सहरू हुन्छ। त्यो चाहिँ सही हो, मलाई लाग्छ त्यो चाहिँ सही हो जस्तो लाग्छ। त्यो डायलग जुन चाहिँ तपाईँले अहिले त्यो फिल्मको कोट गर्नुभयो, हात काम्छ भन्ने त्यस्तो, त्यो अलिकति त हुन्छ।
हजुर हजुर किनभने तपाईँ आफ्टर अल माने ह्युमन बिङ नै हुनुहुन्छ है। तर पनि है, तर यो जुन प्रकारको तपाईँको सामूहिक एउटा इफोर्ट थियो है सर है, तर अब तपाईँको हिस्ट्रीमा अन्त्यमा यति बताइदिनुहोस् होला, तपाईँले यो त यो रिसेन्ट केस हो होइन, यस्तो अघि पनि धेरै यस्तो केसहरू आएको हुनसक्छ है, यस्तो गर्नुभएको छ कुनै त्यस्तो एउटा माने इन्सिडेन्ट जुन यस्तै खालको क्रिटिकल जो चाहिँ अब हुँदैन होला भन्ने तपाईँलाई लागेको थियो, तर अन्त्यमा तपाईँहरूले सक्सेस तपाईँले गर्नुभयो, उसलाई एउटा जीवन दान दिनु सक्नुभयो, त्यस्तो कुनै एउटा घटना बताइदिनु सक्नुहुन्छ?
यस्तो केस यस्तै टाइपको सिरियस, यतिको सिरियस त आएको थिएन, तर यस्तै केस टाइपको आएको थियो एउटा पनि। उसले पनि एकजना मान्छेले कहाँको भन्दाखेरि ऊ तक्लिङ कहाँको बस्ती, तक्लिङ मङमाया बस्तीको एकजना मान्छेले ऊ पनि त्यस्तो भएर आफैले सुसाइडल गर्न खोजेको थियो रहेछ, काटेर घिच्रो काट्ने।
हजुर हजुर
उसले चाहिँ आरीले आफ्नो घिच्रो काट्ने कोसिस गरेछ कि, तर झन्नले उसको पुरै गर्नु सकेन रहेछ, सक्सेस भएन रहेछ। तर ऊ त्यो पनि क्रिटिकल कन्डिसनमा ल्याएको थियो यहाँ।
हजुर।
त्यो राति ल्याएको थियो, त्यो पेसेन्टलाई राति ल्याएको थियो। हामीले पनि त्यो उसलाई आएर रातिको 12 बजीतिर कुरा हो त्यो चाहिँ, हामी आएर मलाई बोलाएको थियो, त्यो म आएर अन्त उसको पनि अब त्यो सिलाइदिएँ हो, त्यो उसको पनि फङ्गै गएको थियो घिच्रो, अन्त सिलाइदिएर उसको सास यहाँबाट जाँदै थियो, तपाईँको नेकबाट जाँदै थियो हो तपाईँको। अन्त उसलाई सिलाइदिएर उसको पनि ऊ एक हप्ता 10 दिन जस्तो बस्यो यहाँ हस्पिटलमा, अन्त राम्रो भएर गयो ऊ पनि।
राइट। अन्तिम एकदमै अन्तिम क्वेसन छ कि कोही पेसेन्ट जो तपाईँको हातले है भने उपचार गर्नुभएको छ होइन, चाहे यो प्रकारको अपरेसन गर्नुभएको छ, के गर्नुभएको छ है, बाँच्दाखेरि उनी है जसरी आज यिनी तपाईँ सोनु कार्कीढोली जब अब ऊ रिकभरिङ स्टेजमा छ, बाँच्दैछ, ऊ राम्रो भयो होइन, यो काहीँ न काहीँ एउटा खुसीको कुरा हो। तर कथङ्काल है तपाईँको आफ्नो हातको पेसेन्ट, आफ्नो हातको बिमारी कोही है त्यस्तो प्रकारले आकस्मिक रूपले निधन हुँदाखेरि तपाईँ डक्टरहरूलाई कस्तो लाग्छ होला सर?
यो यस्तो स्थितिमा यस्तो कन्डिसन जब कोही पेसेन्ट हामीले के कोसिस गर्दा गर्दा पनि पेसेन्टलाई बचाउन सकेन भने हामीलाई एकदमै दुःख लाग्छ, हामीलाई अफसोस लाग्छ। किनभने मान्छेको लाइफ भनेको एकदमै इम्पोर्टेन्ट हो, बहुमूल्य हो है। र मान्छे आफ्नो अगाडि आफ्नो आँखाको छेउमा मान्छे खस्दाखेरि एकदमै त्यो लाग्छ, दुःख लाग्छ, चाहे ऊ आफ्नै मान्छे होस् या नहोस्, आफ्नै आफन्त होस् या नहोस्। तर हामीले चेष्टा गर्दा गर्दा पनि उसको ज्यान बचाउन सकेन भने एकदमै दुःख लाग्छ। र त्यस्तो अब के भन्नु, यसमा हामीले अब चेष्टा त हामीले गरेको छौँ, अब जीवन दिनु नदिनु उपरवालाको हो हातमा हो, तर डक्टरले जतिसम्म हुन्छ चेष्टा चाहिँ गर्नुपर्छ अन्तिम क्षणसम्म। त्यो पेसेन्टको पनि त्यस्तै भएको थियो, अस्तिको पेसेन्टको पनि ऊ अलमोस्ट डेड भइसकेको थियो, तर हामीले लास्ट मोमेन्टसम्म त्यो होप छोडेनौँ, उसलाई रिभाइभ गर्ने कोसिस गऱ्यौँ, त्यसले गर्दा ऊ रिभाइभ भयो। र यदि हामीले त्यो रिभाइभ नगरेको भए यत्तिकै अब ऊ त गइसक्यो, उसको त कन्डिसन थाहा छ राम्रो छैन भनेर त्यत्तिकै हामीले गिभअप गरेको भए ऊ अहिले जिउँदो नहुने। अब यस्तै हो तपाईँको, अब दुःख चाहिँ एकदमै लाग्छ हामीलाई पेसेन्ट, खास गरी जवान पेसेन्टहरू, यङ मान्छेहरू या यङ केटीहरू यस्तो आँखाको छेउमै खस्दाखेरि उसको घरको मान्छेलाई कस्तो यो हुन्छ, दुःख हुन्छ, कस्तो लस, एउटा ठुलो लस उनीहरूको घरमा हुन्छ र कस्तो पीडा हुन्छ, त्यो चाहिँ हामीलाई पनि लाग्छ, हाम्रो पनि सिम्पथी हुन्छ त्यस्तो।
अब डक्टर भएर पनि अब बचाउन सकिनँ भन्ने काहीँ त मलाल हुन्छ होला।
हजुर हजुर, अब डक्टर भनेको सबै कुरो त होइन हो, हामीले चाहिँ चेष्टा गर्छौँ, हामी एउटा माध्यम, तपाईँले अघि भन्नुभएको ईश्वरको एउटा माध्यम हो भन्ने, ईश्वरले त्यो डक्टरको चाहिँ त्यही हो, अब बचाउनु सकेन भने अब त्यो अब के भन्नु, अब उसको लेट स्टेजमा आउनु सकेको होला या त लेटमा आएको होला, के भएको होला, त्यो हुनसक्छ हो।
हजुर हजुर
तर कोसिस चाहिँ हामीले सधैँ नै 24 अब जहिले पनि त्यही हुन्छ, 100% हामीले बचाउने कोसिसै गरेको हुन्छ। अब लास्टमा भएन भने चाहिँ के हुन्छ, हामीलाई अब दुःख लाग्छ। तर अब यो कुरामा कतिजनाले मान्छेहरूले फेरि उल्टा उल्टा कुरा गर्छ कि डक्टरले चाहिँ नेग्लिजेन्ट गर्यो भने, डक्टरले ठिक टाइममा आएर हेरेन, त्यस्तो गर्यो, डक्टर आफ्नो काममा बिजी भएर बस्यो, पेसेन्टलाई केयर गरेन भन्ने त्यस्तोहरू पनि हाम्रो माथि इल्जामहरू धेरै आउँछ।
गऱ्यो भने
त्यो चाहिँ अलिकति बुझिदिनुपर्छ मान्छेहरूले हो। त्यही भन्नु छ मलाई तपाईँहरूलाई, तपाईँहरूको त्यो दर्शकहरूलाई।
हुन्छ, एकदमै हुन्छ, बहुत बहुत धन्यवाद सर।
हुन्छ।
अहिले हामीसित हुनुहुन्थ्यो डाक्टर साकुली, ENT surgeon अनि ENT तपाईँको विशेषज्ञ, कालेबुङ जिल्ला अस्पतालका।
तपाईँको ENT विशेषज्ञ हुनुहुन्छ। उनी नै ती व्यक्ति हुन्, ती डाक्टर हुन्, ती चिकित्सक हुन् जसले यी सोनु कार्की ढोलीलाई तपाईँको एक हिसाबले एउटा नयाँ जीवन दान दिन सक्यो। र तपाईँको उनीसित डाक्टर सेटलिङ जो यहाँको सिनियर मोस्ट सर्जन हुनुहुन्छ, उहाँ डाक्टर सेटलिङ अनि डाक्टर साकुलीको एउटा के भने एउटा संयुक्त प्रयास अनि उहाँहरूको सुझबुझको कारणले गर्दाखेरि एकजना घाँटी काटेर तपाईँको आधा जस्तो घाँटी काटेर है तपाईँको एउटा अन्तिम अवस्थामा पुग्न सकेको माने पुगिसकेको व्यक्तिलाई पनि कालेबुङ जिल्ला अस्पतालका हाम्रा दुईजना चिकित्सकहरूले यसपालि माने बचाउन सके। अनि यो एउटा सक्सेस स्टोरी हो, कालेबुङ जिल्ला अस्पतालको सक्सेस स्टोरी हो। कालेबुङ जिल्ला अस्पताललाई, कालेबुङ जिल्ला अस्पताल अनि जिल्ला अस्पतालका चिकित्सकहरूको बारेमा विभिन्न नाना थरीका मानिसहरूबाट विचार है ओपिनियनहरू आइरहेका छन्, आउँछन्, आइरहन्छन्। तर हाम्रा डक्टरहरू, हाम्रा चिकित्सकहरू कतिसम्म पोख्त छन्, कतिसम्म तपाईँको एक्सपिरियन्स छन् भन्ने कुरो तपाईँलाई थाहा छ होला। गत वर्ष मात्रै यो डेलोमा जुन एउटा प्याराग्लाइडिङ जुन एउटा हादसा भएको थियो, त्यसमा जब एकजना तपाईँको प्याराग्लाइडर्स जो ड्राइभर भनौँ है उनको मृत्यु भएको थियो भनेको उसले उडाउँदै गरेको एकजना पाइलटको एकजना तपाईँको टुरिस्टको तपाईँको खुट्टा झराम झुरुम भएको थियो। यद्यपि ज्यान बाँच्यो तर उसको खुट्टा झराम झुरुम भएको थियो र त्यति बेला पनि त्यो टुरिस्टलाई यो यही कालेबुङ जिल्ला अस्पतालमा ल्याएको थियो। यो कालेबुङ जिल्ला अस्पतालमा ल्याएको थियो। ल्याएपछि यहाँका जति पनि हड्डीका डाक्टरहरू छन्, जो माने अर्थोपेडिक सर्जनहरू छन्, जस्तै डाक्टर भास्कर पाल है उहाँहरू हुनुहुन्छ। उहाँहरूको प्रयासमा उनको झराम झुरुम भएको खुट्टालाई पनि तपाईँको सेट गरेका थिए। अनि सेट गरेपछि उनीहरूले यहाँबाट उनी अब उत्तरोत्तर अस्पताल माने अस्पतालमा त्यो उपचारका निम्ति पठाएका थिए। र पछिबाट हामीलाई खबर आयो ती व्यक्ति, ती टुरिस्टका जो खुट्टा छ त्यो के अरे सामान्य त भएन तर पनि धेरै हिँडडुल गर्न लायकको भएका थिए। अनि त्यो जुन तपाईँको टुरिस्टको त्यो पर्यटकको जुन खुट्टा त्यस्तो माने बनाउनुमा हाम्रो कालेबुङ जिल्ला अस्पतालका डाक्टरहरूको ठुलो रोल थियो, ठुलो भूमिका थियो, ताकि उनले एउटा फेरि नयाँ जीवन पाएका थिए भनेदेखिको यसपालि गिद्दाबलिङका यी युवक जो सोनु कार्कीढोली, जसले एक दिन दुई दिन अगाडि गत 8 जुनको दिन जुन आफूले गिड्डाब्लिङमा आफ्नो घरमा आफ्नै घाँटी रेटेर जब आत्महत्या गर्ने प्रयास गरे, त्यसमा उनी 50% भन्दा बढी सक्सेस भएका थिए। तर जब गाउँलेहरूले चाल पाए, सबै कुरो भयो, उनीहरूलाई यहाँ ल्याइसकेपछि कालेबुङ जिल्ला अस्पताल उनीहरूको निम्ति एउटा ठुलो वरदान साबित भयो, ठुलो एउटा तपाईँको एउटा ठुलो एउटा गुड डेस्टिनेसन भयो, जहाँ उनको उपचार सक्सेस भयो, उनको अपरेसन सक्सेस भयो। अनि यसको निम्ति कालेबुङ जिल्ला अस्पतालका डाक्टरहरू, डाक्टर सकुली, डाक्टर तपाईँको सेटलिङ, डाक्टर त्यहाँ खटिएका जति पनि नर्सहरू छन् अनि स्वास्थ्य कर्मीहरू छन्, उनीहरू काहीँ न काहीँ बधाई अनि शुभकामना अनि उनीहरू अत्यन्तै धन्यवादका पात्रहरू छन्।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए SK live ही बेस्ट ऑप्शन है। SK live का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।